कोलोराडो र यसलाई 2004 देखि अहिले 2018 उन्जेलसम्म हामीले नियमित रूपमा सञ्चालन गर्दै आएका छौँ र गत वर्षदेखि रकी माउन्टेन फ्रेन्ड्स अफ नेपालको नेतृत्वमा कोलोराडोका सबै सङ्घ संस्थाहरूको सहभागितामा यो कार्यक्रम सञ्चालन हुँदै आइरहेको बेहोरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामी यहाँबाट पङ्क्तिबद्ध भएर बाजा गाजा नाच गान सहित बोल्डर सहरको परिक्रमा गर्नेछौँ र फर्केर फेरि यही स्थानमा आउनेछौँ। एकदमै अनुशासित भएर हामीले यो कार्यक्रम।
धन्यवाद। म युएस नेपाल न्युजबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। सबै आउनुभयो। म ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। नयाँ वर्षको शुभकामना। धन्यवाद।
वर्ष 2075 सालको यो शुभ अवसरमा बोल्डर सिटीले सन् 2004 देखि सुरु गरेको यो नेपाल डे परेडको यो पावन अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति नयाँ वर्ष 2075 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म ज्ञानेन्द्र गदाल, हाल पदीय हिसाबले एनआरएनको नेपाली भाषा साहित्य सम्वर्धन प्रवर्धन समितिको चेयरपर्सन छु। धन्यवाद।
धन्यवाद। मेरो नाम तीर्थ वर्मा। म Global Forum Against Caste Based Discrimination को अध्यक्ष। यो इन्टरनेसनल संस्था हो र यसको यो बेस चाहिँ कोलोराडो हो र यसका विभिन्न च्याप्टरहरू विभिन्न देशमा रहेका छन्। र यो नयाँ वर्ष 2075 को जुन यो बोल्डर सिटी र रकी माउन्टेन फ्रेन्ड्स अफ नेपालले आयोजना गरिरहेको छ र ग्लोबल फोरमको तर्फबाट उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र नयाँ वर्ष 2075 को यहाँहरू सबैलाई शुभकामना। नयाँ वर्ष 2075ले सबैलाई एउटा आफ्नो समृद्धिको विकास गरोस्, न्याय र समानता ल्याउन सकोस्। धन्यवाद।
नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूमा। म पदम विश्वकर्मा, यहाँ अरोरामा बस्छु र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको म अध्यक्ष हुँ। र यो नयाँ वर्ष विक्रम सम्वत 2075 को शुभ अवसरमा मेरो आफ्नो व्यक्तिगत र सिङ्गो संस्थाको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो बोल्डर सहरमा यसरी आयोजना हुने गरेको, यो हरेक वर्ष आयोजना हुने गरेको यो नेपाल परेड डे छ। यसलाई हामीले भव्यताका रूपमा हरेक वर्ष मनाउँदै आइरहेका छौँ र आगामी वर्षहरूमा पनि मनाउनेछौँ र मनाउनुपर्छ। र यहाँ यसको लागि आयोजकहरू पहिला हेल्पिङ ह्यान्ड नारायण दाई र अहिले रकी माउन्टेन फ्रेन्ड्स अफ नेपाललाई हार्दिक धन्यवाद ज्ञापन गर्दै नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूमा सबैमा फेरि पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजको यो पावन अवसरमा यसरी भेला भएर हामी नेपाली हौँ भन्ने एउटा अवसर हाम्रो नारायण दाईले पहिलादेखि नै हामीलाई यो सुरुवात गर्नुभएको छ। यो सुरुवातको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो उहाँले जुन पद हामीलाई दिनुभएको छ, यो पदमा हामी सम्पूर्ण नेपालीहरू सधैँ सधैँ यहाँ रहन्जेल हामी यसमै हिँड्न पाऊँ। र मलाई नेपाल सरकार र टुरिज्म बोर्डले 2 वर्षको लागि कोलोराडोको लागि गुडविल एम्बेसडर टुरिज्म बोर्डको लागि मलाई यहाँ राखिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र बोल्डर सहरमा हामी यतिजना नेपालीहरू छौँ र कोलोराडोमा सम्पूर्ण नेपालीहरू छौँ। उहाँहरूले मलाई यो 2 वर्षसम्ममा, मेरो कार्यकालसम्ममा उहाँहरूले साथ दिनुहुनेछ। आगामी छिट्टै नै 2-3 महिनाभित्रमै म एउटा यहाँका तपाईँहरू जस्ता दिग्गज व्यक्तिहरूसँग मिलेर एउटा कार्यक्रम गर्ने निर्णय गरेको छु, सोच बनाएकी छु। त्यो सोचमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।
नमस्कार, म शान्ति श्रेष्ठ, सङ्खुवासभा कम्युनिटी अफ युएसए को र 2075 सालको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु। Thank you.
पुनः उपस्थित सम्पूर्ण माननीय आदरणीय दाजुभाइ दिदी तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार र नेपाली दूतावास वासिङटन डिसीबाट पाल्नुभएका आर्थिक काउन्सिलर कैलाश पोखरेलज्यू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई पुनः एकपटक नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो हाम्रो शान, हाम्रो मान, यसरी अमेरिका जस्तो ठाउँमा आफ्नो देशको नेपालको झन्डा छाती फुकाएर, आफ्नो देशको झन्डा फहराएर यसरी अमेरिका जस्तो ठुलो ठाउँमा हिँड्न पाउनु यो गौरवको कुरा हो र यो हिँड्न पाउने स्थिति बनाइदिनु हुने यसका नारायण श्रेष्ठज्यूलाई पुनः एकपटक धन्यवाद दिँदै म सम्पूर्ण यहाँ उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पुनः एकपटक फेरि पनि शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
Thank you. नमस्कार, म चन्द्रमान गुरुङ, तमदी कोलोराडोको अध्यक्ष र आज हामीहरू यो नारायण श्रेष्ठ दाइले गरिरहेको गोरेटोमा सबै हिँडिरहेको छौँ र सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू आज यहाँ मात्रै नभइकन संसारभरि छरिएका नेपाली दाजुभाइहरूलाई म नयाँ वर्षको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। Thank you.
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण मान्यजन र भद्र आदमी र महिला सज्जनवृन्द, म एनआरएन कोलोराडो च्याप्टरको प्रेसिडेन्टको हैसियतले र मेरो नाम राज ढुङ्गाना हो र त्यो उसबाट यो कार्यक्रममा उपस्थित भएको छु र अन्य हाम्रा साथीहरू पनि त्यही प्रोसेसमा कार्यक्रममा उपस्थित हुनुभएकै छ र हामीले यस परेडलाई भव्य रूपमा हाम्रो पहिचानको रूपमा र हामीले हाम्रो पहिचानलाई कसरी चाहिँ प्रस्तुत गर्न सकिन्छ भनेर नै यो कार्यक्रमहरू गर्दै आइरहेको हुनाले म हेल्पिङ ह्यान्डको दाजुहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रमहरूले निरन्तर पाइराखोस्, हामी पूर्ण रूपमा सधैँ यस्तै सहयोगहरू गर्न पाइराखौँ भन्ने कामना र उपस्थित सम्पूर्ण महानुभावहरूलाई नयाँ वर्ष 2075 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय एनआरएन।
हेलो, नमस्ते। मेरो नाम प्रमोद श्रेष्ठ हो। आज यहाँ म लङमन हिमालयज लायन्स क्लबको प्रेसिडेन्ट। यहाँ आज आउनुभएका अजा अजी, तरिबा तरिमा, काका काकी तथा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष, नेपाली नयाँ वर्ष 2075 सालको हार्दिक शुभकामना। And also we have today, I'm representing Lions Club here today. Hello Lions, I'm talking to you. Where are you, Lions? We have some Lions officers here. We have Lions past International Director, Mr. Ken Souls. We have current Lions 6 Northeast District Governor, Miss Debbie Day. We have past District Governor Ken Moore. We have second Vice District Governor Michelle Moore. And we have our 6 Northeast District Officer, Mr. Lion Josan Shrestha. Lions, wherever you are, let me hear roar. I can't hear you. Let me hear you roar. One more time, let me hear roar. Happy New Year 2075, Nepali New Year to all of you. Thank you.
नमस्कार यहाँहरू सबैलाई। म Nepal America Socio Cultural Exchange Society Inc USA, यसको नाम नेपाली घरको वर्तमान अध्यक्षको हैसियतले यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना। र यो नेपाल डे परेड तपाईँ हामीहरू सबै सम्पूर्ण नेपालीहरूको एउटा थुप्रै कार्यक्रममध्ये एउटा गौरवशाली कार्यक्रम हो र यो कार्यक्रमले सधैँ निरन्तरता पाओस् र तपाईँ हामीहरूको सहभागिता सधैँ रहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्ते, म प्रेमकाजी श्रेष्ठ, कोलोराडो लङमन। म नेवा खलः कोलोराडोका सभापति तथा जनसम्पर्क समितिको उपसभापति पनि छु। जनसम्पर्क समितिको साथीहरू आज कार्यक्रम भएकोले उहाँहरू उपस्थित हुनुभएको छैन, त्यसको पनि प्रतिनिधित्व गर्दै आज यही 75 सालको शुभकामना दिँदै यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
Happy new year. सबभन्दा पहिले म प्रमुख अतिथि कैलाश पोखरेलज्यूलाई यहाँ आइदिनु भएकोमा, नेपाल डेको समारोहमा आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। हामी सबै ले 2004 सालदेखि वास्तवमा नारायण श्रेष्ठजीले स्थापना गर्नुभएको नेपाल डे हामीले कोलोराडोवासी नेपालीहरूले हरेक वर्ष भाग लिँदै हाम्रो नेपालको कला संस्कृति र अमेरिकामा छरिएका नेपालीहरूको एक भावना मिलाउने गरी हामीले यो समारोह गर्दै आएका छौँ। म चाहिँ श्याम श्रेष्ठ, म चाहिँ सेयर मिसन इन्टरनेसनलको प्रतिनिधि। म पुनः तपाईँ नेपालीहरूको नयाँ वर्षमा तपाईँहरू सबको सुस्वास्थ्यको कामना, भलोको कामना, हँसी खुसीको कामना गर्दै यो समारोह सफल होस् भन्ने चाहना गर्दै आफ्नो वक्तव्य यहीँ बन्द गर्दछु। धन्यवाद।
सबैमा हार्दिक नमस्कार। विशेष अतिथि कैलाश राज पोखरेलज्यू, वरिष्ठ गायक प्रकाश दाईलाई पनि देखेँ मैले, प्रकाश दाई, प्रकाश श्रेष्ठज्यू, वरिष्ठ गायक सञ्जीव प्रधानज्यू, उहाँहरू सबैलाई यो हाम्रो कलरफुल कोलोराडोमा हार्दिक स्वागत छ। म एनआरएन हेल्प डेस्कको चाहिँ कोअर्डिनेटर हुँ र म भाइस प्रेसिडेन्ट छु एनआरएनमा र म नेपाली घरसँग पनि सम्बद्ध छु। सबै मिडियाका साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा यो हाम्रो एउटा गौरव गर्ने दिन रहेछ नेपालीहरूको, त्यसमा म सबैलाई नमस्कार गर्दछु। र यो गौरवशाली दिनको लागि जसले यो अभियान सुरु गर्नुभयो उहाँहरू सबैमा यो नेपालीको पहिचान र गौरवको लागि यो सात समुद्र पारी पनि उहाँहरूले गर्नुभएको चाहिँ जुन योगदान छ त्यसको लागि चाहिँ म उहाँहरूलाई हार्दिक अभिनन्दन तथा नमन गर्न चाहन्छु। उहाँहरूले धेरै राम्रो पुण्य काम गर्नुभएको छ यो नेपालीको पहिचान, भाषा, संस्कृतिको लागि। र सबैमा म धेरै लामो कुरा गर्न चाहन्न, सबैमा म पुनः एकपटक नमस्कार गर्दै नेपाली नयाँ वर्ष 2075 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते, मेरो नाम सोनम शेर्पा हो र म चाहिँ हालसालै जन्मेको बुद्धिस्ट एसोसिएसन युएसए कोलोराडोको चाहिँ उपाध्यक्षमा छु र बुद्धिस्ट एसोसिएसन कोलोराडोको अध्यक्षज्यू चाहिँ अकल तामाङज्यू हुनुहुन्छ र त्यसैले यहाँ सम्पूर्ण पाल्नुभएका दाजुभाइ या दिदीबहिनी सबैलाई मेरो तर्फबाट नमस्कार अनि ह्याप्पी न्यु इयर। अनि हाम्रो पनि यो बुद्ध जयन्तीको चाहिँ बुद्ध जयन्ती अब नजिकै आउनु भएको कारणले अब हामी छिट्टै नै अब यो के अरे स्थान र समयको अब हामी जानकारी दिन चाहन्छौँ र त्यति नै भन्न चाहन्छु। नमस्ते।